पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा 10 अर्ब रुपियाँ भन्दा पनि बढी भ्रष्टाचार भएको यस्तो निष्कर्ष।
2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गर्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस।
अत्यन्त विवादित रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अर्बौं रुपियाँ भ्रष्टाचार भएको भन्ने संसदीय छानबिन उपसमितिले निष्कर्ष निकालेको खबर छ। सार्वजनिक लेखा समितिले सांसद राजेन्द्र लिङदेनको संयोजकत्वमा गठन गरेको उपसमितिले पोखरा विमानस्थल बनाउन नीतिगत निर्णयको आवरणमा एकपछि अर्को लुट मचाइएको निष्कर्ष निकालिएको कुरा लिङदेनले सामाजिक सञ्जाल मार्फत बताएका छन्। उनी लेख्छन्, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन उपसमितिले लामो समयको छलफल र अध्ययनपछि आज आफ्नो प्रतिवेदन तयार गरेको छ भन्दै उनले उपसमितिका मुख्य निर्णयहरू लेखेका छन्। नम्बर 1 मा ठेक्का प्रक्रियाको प्रारम्भमै अनियमितता र भ्रष्टाचार भएको। नम्बर 2 मा निर्माणका क्रममा आर्थिक तथा प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको। नम्बर 3 मा सार्वजनिक खरिद ऐन तथा प्रचलित मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गर्ने मनाशयले 3 सदस्यीय कार्यदल गठन गरी लागत अङ्क वृद्धि गर्न नीतिगत निर्णय भएको। नम्बर 4 मा मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनाशयबाट नयाँ कार्यान्वयन सम्झौता गरी पटक पटक गरेर 2 अर्ब 22 करोड 40 लाख कर छुट दिएर आर्थिक अनियमितता गरेको। नम्बर 5 माथि उल्लेखित विषयहरूका अतिरिक्त विमानस्थल निर्माणमा समग्र पक्षमा कानुनी तथा प्राविधिक दृष्टिकोणले समेत व्यापक अध्ययन गरी सम्बन्धित निकायबाट भ्रष्टाचार तथा अनियमिततामा संलग्नलाई कारवाही हुनुपर्ने। नम्बर 6 विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर व्यावसायिक सञ्चालनका लागि नेपाल सरकारले पहल गर्नुपर्ने।
मेरो आफ्नै जन्म जिल्ला कास्कीको यो सुन्दर र रमणीय पर्यटकीय नगरीमा यो ऐतिहासिक विमानस्थल।
गत असारमा लेखा समितिले विमानस्थल निर्माणको अध्ययन गर्न लिङदेनको संयोजकत्वमा उपसमिति बनाएको थियो। सो उपसमितिमा सांसद लेखनाथ दाहाल, अर्जुन नरसिंह केसी, गोकुल प्रसाद बास्कोटा, जनार्दन शर्मा, प्रेमबहादुर आले, तारा लामा, तेजुलाल चौधरी, दीपक गिरी, देवप्रसाद तिमिल्सिना, रामकृष्ण यादव र रुक्मिणी राणा सदस्य रहेको उपसमिति गठन गरेको थियो। छानबिनमा तत्कालीन सरकार प्रमुख रहेका खिलराज रेग्मीको नेतृत्वको चुनावी सरकारले नै नीतिगत निर्णयको आवरणमा सो विमानस्थलको लागतलाई 14 अर्बबाट बढाएर 22 अर्ब पुर्याएको तथ्य फेला परेको छ। सो निर्णय अघि रेग्मी सरकारले सर्वोच्चका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिनाको नेतृत्वमा लागतबारे सुझाव दिन विज्ञ टोली गठन गरेको थियो। तिमिल्सिनाको नेतृत्वको समितिले पीपीसी मोडलका आधारमा निर्माण हुने भन्दै 14 अर्बको लागतलाई 22 अर्ब पुर्याउन दिएको सुझाव नै कैफियतपूर्ण रहेको उपसमितिको ठहर छ। नियोजित रूपमा गठन गरिएको सो समितिकै सुझावलाई आधार बनाउँदै रेग्मी नेतृत्वको मन्त्री परिषदले 2070 साल भदौ 29 गते नेपाल नागरिक उड्डयन प्राधिकरणको स्वीकृत सीमाभित्र रहने गरी विमानस्थलको कुल निर्माण लागत रहने गरी दिएको रकम समेत 2 अर्ब 20 करोड रुपियाँ समेत गैरकानूनी रूपमा भुक्तानी भएको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसरी निर्माण लागत नै झण्डै दोबर पारिएको पोखरा विमानस्थल बनाउन सरकारले चिनिया एक्जिम ब्याङ्क मार्फत चर्को ब्याजमा ऋण लिएको थियो। 2072 साल चैत्रमा नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार 1 अर्ब 37 करोड युआन ऋण सम्झौता भएकोमा 35 करोड 59 लाख युआन निर्ब्याजी ऋण थियो। 2 वर्ष अघि अंग्रेजी नयाँ वर्षको अवसरमा उद्घाटन गरिएको सो विमानस्थलमा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान सञ्चालन हुन सकिरहेको छैन। सो विमानस्थल निर्माणको लागि नेपाली रुपियाँ अनुसार 22 अर्ब 61 करोड रुपियाँ ऋण मध्ये 5 अर्ब 83 करोड निर्ब्याजी हो भने बाँकी 2092 सालभित्र सावा समेत भुक्तानी गरिसक्नुपर्ने सम्झौता गरिएको छ। त्यस बापत वार्षिक 84 करोड रुपियाँ तिर्नुपर्ने भए पनि विमानस्थल नचलेर आमदानी नभएको हुनाले नेपाल सरकारले किस्ता तिर्न पनि सकिरहेको छैन।
तत्कालीन अवस्थामा सिभिल एभिएसन अथोरिटीले के भन्यो भने यो एयरपोर्टमा व्यावसायिक उडान हुन सक्दैन, यो बन्दैन भनेर यहाँबाट गाडीका गाडी लिएर गएर प्राधिकरण ढुङ्गा हाने पोखरेलले।
नेपालबाट भएका उच्चस्तरीय भ्रमणको बेला सो ऋणलाई अनुदानमा परिणत गर्न कोसिस भए पनि सफल हुन सकेको छैन। यो भ्रष्टाचार काण्डमा उपसमितिले कारबाहीका सिफारिस गरेका मध्ये पहिलो नाम नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको रहेको छ। अधिकारीलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुखका रूपमा 2071 सालदेखि 74 सालसम्म र 2078 साल माघ 17 गतेदेखि अहिलेसम्म नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कार्यरत रहेर अनियमिततामा संलग्न रहेको हुनाले कारबाही गर्नुपर्ने भनेर सिफारिस गरिएको हो। सो उपसमितिको प्रतिवेदनमा पाँचौं बुँदामा लेखिएको छ, विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न जिम्मेवारी प्राप्त सम्पूर्ण निर्णयकर्ता पदाधिकारीहरू, कर्मचारीहरू र देहाय बमोजिमका नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूलाई कारबाही गर्न सिफारिस गरिएको छ। त्यसमा महानिर्देशक प्रदीप अधिकारी, त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुख विनेश मुनाकर्मी 2074 सालदेखि अहिलेसम्म रहेको अनि राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, राष्ट्रिय गौरव आयोजनाका इन्जिनियर प्रवीण नेउपाने, राष्ट्रिय गौरव आयोजनाका प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक इन्जिनियर बाबुराम पौडेल, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम 2072 सालदेखि 76 सालसम्म, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजन पोखरेल 2076 सालदेखि 2078सम्म र संलग्न अन्य बहालवाला पदाधिकारीहरूलाई तत्काल निलम्बन गरी अनियमितता र भ्रष्टाचारमा संलग्न बहालवाला वा पूर्व पदाधिकारी सबैमाथि शीघ्र छानबिन अनुसन्धान गरी कानून बमोजिम हदैसम्मको कारबाही गर्न गराउन सिफारिस गरिएको छ। विमानस्थल निर्माणका क्रममा भएको अनियमितताको बारेमा उजुरी परेपछि अख्तियारले 2080 साल कार्तिकमा स्थलगत अध्ययन गरेको थियो भने चर्को राजनीतिक दबावका कारणले आयोगले छानबिन प्रक्रिया तामेलीमा राखेको बताइएको छ।
र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
पोखराका बासिन्दाहरूले आजभन्दा 5 दशकभन्दा अघि नै एउटा सपना देखेका थिए, एउटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने। त्यसको लागि खेत जग्गा अधिग्रहण गरेर राखिएको पनि थियो, तर बन्न भने सकेको थिएन। यो पुरानो सपना बल्ल अहिले आएर पूरा भएको छ। तर समस्या चाहिँ भारतले प्लेन उडाउने बाटो नदिई पोखराबाट अन्तर्राष्ट्रिय उडान सम्भव छैन। यो कुराको चरितार्थ भएको थियो कपिलवस्तुमा हालै निर्माण सम्पन्न गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि। भारतले उडान रुट उपलब्ध नगराएर निर्बाध रूपमा उडान भर्न मुस्किल भइरहेको छ। यसरी उडान रुट नै निश्चित नगरी नेपाल सरकारले महँगो दरमा चिनिया ऋण लिएर पोखरा विमानस्थल निर्माण सम्पन्न गरेको छ। अनि यसको नयाँ वर्ष जनवरी 1 तारिकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका छन्। उद्घाटनको दिन हिमालय एयरलाइन्सले डेमो उडान पनि गरेको छ भने अन्तर्राष्ट्रिय उडान पनि आगामी फागुन दोस्रो हप्ताबाट मात्रै हुन सम्भव हुने बताइएको छ। पर्यटनको केन्द्र मानिएको पोखराको प्राकृतिक सुन्दरताको कारणले पनि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने पुरानो माग रहेको हो। विमानस्थल निर्माण भएको र उद्घाटन भएको खुसियालीमा पोखरा महानगरले सार्वजनिक बिदा नै घोषणा गरेको थियो। यसरी कुनै आयोजना सम्पन्न भएको खुसियालीमा बिदा नै दिने कुरा चाहिँ यसअघि नसुनेको विषय हो। बिदा नै दिनुपर्ने हो कि होइन भन्ने बारेमा विभिन्न तर्क वितर्क हुँदै गर्दा अहिले निर्माण भएको विमानस्थलको छोटो परिचय प्रस्तुत छ। नवनिर्मित विमानस्थल पुरानो विमानस्थलबाट 3 किलोमिटर पूर्वतिर निर्माण गरिएको छ। छिनेडाँडा क्षेत्रमा 200 हेक्टर क्षेत्रफलमा फैलिएको यो विमानस्थल निर्माणको लागि करिब 22 अर्ब रुपियाँ ऋण चीनबाट लिएको हो। यसअघि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने भन्दै झण्डै 50 वर्ष अघि अर्थात् विक्रम सम्वत 2032 सालमा जग्गा अधिग्रहण सुरु गरेर त्यति बेला नै 3106 रोपनी जग्गाको मुआवजा दिएर अधिग्रहण गरेर राखिएको थियो। अहिले 3899 रोपनी क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको हो। 2500 मिटर लामो र 45 मिटर चौडा रनवे रहेको यस विमानस्थलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नरहेको र नवनिर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समेत नभएको प्यासेन्जर बोर्डिङ ब्रिजको सुविधा उपलब्ध गरिएको बताइएको छ। यो एरो ब्रिजले यात्रुलाई टर्मिनलबाट जहाजमा सिधै जोड्न सक्छ। विमानस्थलमा 11वटा जहाज पार्किङ गर्ने सुविधा छ भने त्यसमा अन्तर्राष्ट्रिय विमान 3वटा र बाँकी 9वटा साना जहाज पार्क गर्ने सुविधा भएको बताइएको छ।
प्रारम्भिक अनुमान अनुसार वार्षिक 8 लाख यात्रु आवागमन हुने अपेक्षा गरिएको यस विमानस्थलबाट आन्तरिक उडानको लागि दैनिक 48वटा उडान र अन्तर्राष्ट्रियतर्फ 6वटा उडान भर्न सक्ने क्षमता रहेको बताइएको छ। अहिलेसम्म पोखरा विमानस्थललाई छोटो हवाई रूटमा नजोडिएको हुनाले सिमराकै आकाशबाट नेपाल प्रवेश गर्नुपर्ने हुन्छ अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न अन्तर्राष्ट्रिय विमान अर्थात् ठूलो जेटले धावन मार्गको पूर्व बिन्दु विजयपुर खोलाबाट मात्रै उडान तथा अवतरण गर्न मिल्छ भने आन्तरिक उडानमा भने धावन मार्गको दुवै बिन्दुबाट उडान भर्न सक्दछन्। सुरुमा पुरानै विमानस्थलबाट सानो जहाजहरू, हेलिकप्टर आदि चल्ने, तर पछि भने पुरानो विमानस्थललाई बन्द गरेर सबै हवाई यातायात नयाँमा सार्ने योजना रहेको पनि बताइएको छ। करिब 60 वर्ष अघि निर्माण गरिएको सो पुरानो विमानस्थललाई त्यसपछि भने बन्द नै गर्ने योजना रहेको छ। अहिले सञ्चालनमा रहेको पुरानो विमानस्थलमा रात्रि उडान सेवा सुविधा नभएको र अहिले नवनिर्मित विमानस्थलमा रात्रि उडानको लागि चाहिने प्रविधिको जडान समेत गरिएको बताइएको छ। उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्डले चिनिया राष्ट्रपति सी चिनफिङसँग प्रत्यक्ष भेटेर पनि यसअघि छिटो निर्माणको लागि आफूले पहल गरेको भनेर अनौठो दावी पनि पेश गरेका थिए उद्घाटन समारोहमा। यो विमानस्थलको काम जुलाई 10, 2021मा सम्पन्न गर्ने भनेर सन् 2017 को नोभेम्बर 1मा सुरु भएको थियो। तर बीचमा कोरोना महामारीको कारणले निर्माण कार्यमा विलम्ब भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणसँग भएको सम्झौतालाई एक वर्ष थप गरिएको थियो। यसरी सन् 2022 को जुलाई 10मा सम्पन्न गरिसक्नुपर्ने भएको हुनाले त्यही सम्झौता अनुसार नै गत चैत्र 12 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। त्यसको लागि चीन सरकारका विदेश मन्त्री याङ यीले बालुवाटारमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई चापी दिएर विमानस्थल हस्तान्तरण गरेका थिए।
आदरणीय शङ्करराज पाठकजीलाई सम्मान गर्यौं आज।
सो कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पोखराका जनताको सपना पूरा भएको भन्दै सो विमानस्थलले पोखरामा पर्यटक बढाउन सहयोग पुग्ने बताएका थिए। उनले सो विमानस्थललाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको पनि स्मरण गरेका थिए। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पोखराबाट 24 घण्टा उडान गर्न सकिने बताउँदै उनले पूर्व मन्त्री रविन्द्र अधिकारीको सपना पूरा भएको पनि बताएका थिए। चिनिया एक्जिम ब्याङ्कको ऋण सहयोगमा करिब 22 अर्ब रुपियाँमा सो विमानस्थल तयार भएको हो। महँगो ब्याजदरमा लिएको ऋणबाट बनाइएको यस विमानस्थलसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढमा पनि अर्को विमानस्थल बन्नुपर्ने अडान राखिरहेका थिए। यसरी सञ्चालनको कुनै ठोस कार्ययोजना नै नबनाइकन निर्माण सम्पन्न गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको भ्रष्टाचारको बारेमा तपाईँ के भन्नुहुन्छ? यसै गरेर भैरहवामा भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उडान भने हुन सकेका छैनन्। तर यससँगै अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बारेमा पनि चर्चा चलिरहेको छ। तर कुनै पनि योजना र कुनै पनि लक्ष्य बिना नै गरिएका यस्ता भ्रष्टाचार जन्य योजनाहरूले के देशलाई फाइदा हुन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।